पानी हाल्ने ठाउँमा आएर टक्क बसिदिनु भयो। पानी खनाउन खोज्नुहुन्छ, पानी आउँदै आउँदैन। नआइसकेपछि के गर्ने? यसो बामन भगवानले ध्यान लगाएर हेर्नु भएको थियो है। भक्तवत्सल भगवानको यी भगवानको लीला यस्तै छन् कि एकदम हाँसो रोक्नै सकिन्न है। अगाडि हेरेछन् कोही व्यक्ति हाँसो भने एकदम गाह्रो हुन्छ, पेट मिची मिची हाँसेको देख्न पाउनुहुन्छ है। यस्तो किसिमबाट परुवामा आएर टक्क बसिदिनु भयो शुक्राचार्य महाराज। बसिसकेपछि जल आएन। बामन भगवानले देख्नुभयो होइन आज यी बाबाले यहाँ पनि छोडेनन् भनेर राजा यताउता यो कुश छ नि, यो परुवामा यसो खोल त केही कागज सागज आएर तालिएको होला, ल खोल भनेर यसो कुश दिनुभएको। राजा बलिले यसो त्यो परुवाको मुखबाट यसो कुशभित्र घुसाउँदै थिए। यता शुक्राचार्यको एउटा आँखा गोविन्दाय नमः भयो, एउटा आँखा टक्क कोपियो है त। कोपिसकेपछि उनी आफ्नो स्वरूपमा बाहिर निस्के रुँदै, आज तिमीले गुरुको अपमान गर्यौ भन्दै आँखा छाम्दै बाहिर निस्के है। त्यही भएर शिक्षकको लागि धेरै हित त गर्नुहुन्छ, तर हदभन्दा धेरै पनि गर्नु हुँदैन है। त्यसैले गर्दाखेरि शिक्षकको हित गर्नको लागि त्यो परुवामा आएर शुक्राचार्य बसिदिनु भएको थियो, तर हित भयो। आज आफ्नै शिष्यले के गरेको थियो? त्यही भएर धेरै हित पनि गर्नु हुँदैन। परब्रह्म परमात्मा त्यहाँ हुनुहुन्छ, साथैमा परब्रह्म परमात्मा आइसके पछाडि उनी गुरुको कारणले गर्दाखेरि ईश्वरलाई भेट्न सकिएको, तर आज उनी गुरुले ईश्वरलाई दिनु हुँदैन भनेर जब नराम्रो कुरा गर्नुभयो नि, त्यस पछाडि गुरुको पनि कुनै ठाउँ छैन। भगवत सत्ता प्राप्त भइसके पछाडि यदि गुरुले रोक्नुहुन्छ, भगवानको ध्यान लगाउनमा गुरुले रोक्नुहुन्छ, विक्षेप गर्नुहुन्छ भने उनी गुरुको पनि काम छैन। भगवानको मार्ग देखाउन पर्ने गुरुले आज रोक्नुभयो, रोकिसकेपछि उनको पनि गोविन्दाय नमः भयो। यस्तो किसिमबाट भइसकेपछि अब पानी आयो, बामन भगवानले पढ्नुभयो, 3 पाउ भूमि दान लिनुभयो। दान लिइसकेपछि ल अब म 3 पाउ जमिन नाप्छु है, ल जाम नाप्नको लागि भनेर यसो ल हेर राजा भनेर यसो राजा उठेर हेरेका त भगवान वामनले विश्वरूप धारण गर्नुभएको छ। बोले विश्वरूप भगवानको। भगवान पहिला सानो हुनुहुन्थ्यो है। बलिराजा यसो उठेर हेरेको त भगवानका खुट्टाका बुढी औँला पनि देख्न सक्नुहुन्न, त्यति अल्पो हुनुभएको छ। ल राजा बना नाप्दैछु भनेको मान्छे यसो माथि माथि हेरेको त सारा विश्व माथि खुट्टाको बुढी औँला यति हुन्छ, यहाँबाट यो भाग पनि देख्न सकियो, त्यति ठुलो हुनुभयो है। ठुलो भइसकेपछि यसो पाइला पसार्नु भएको, त्यहाँभन्दा तलको सबै सातवटै भाग नापिसक्नु भयो एक पाइलामा। अर्को पाइला यहाँबाट माथि उचाल्नु भएको थियो। भो भुव स्व महाजन तप सत्य ब्रह्मलोकसम्म पुऱ्याउनु भयो। ब्रह्मलोकमा पुऱ्याइसकेपछि ब्रह्माजीले यसो देख्नुभयो, आज नारायणको चरण धुने बेला भनेको यही भाइ, नारायणको चरण धोएर कमण्डलमा राख्नुपर्छ। ब्रह्माजी बाटो हुनुभयो, चरण धुनुभयो नारायणको र तत्काल कमण्डलमा राख्नुभयो। त्यही कमण्डलको पानी पछाडि ब्रह्माजीले छोडिदिएको कारणले गङ्गाजीलाई के भनिन्छ भन्दा विष्णुपदी भनिन्छ। त्यो वामन भगवानले जुन समयमा भक्तवत्सल भगवानको जुन समयमा वामन भगवान ब्रह्मलोकसम्म आफ्नो खुट्टा पुऱ्याउनु भएको थियो, त्यही समयमा ब्रह्माजीले आफ्नो कमण्डलमा रहेको जलले पाउ धोएर राखेको कारण पछाडि गङ्गाजीको उत्पत्ति हुनुभयो। त्यसैले विष्णुपदी भन्ने गरिन्छ। ब्रह्माजीले पनि धुनुभयो। त्यस पछाडि राजा अब मैले अर्को चरण कहाँ नापु त? दुई चरणमा सारा तिम्रो जति पनि ठाउँ थियो, राज्य थियो, त्यो सकियो, अब कहाँ नापौँ भनेको बलि राजाले पनि सत्सङ्ग गर्नुभएको थियो है। हामीहरू जस्तै यस्तो सत्सङ्ग भगवान्को कथा भन्न लागेमा हाँस्ने एकजना व्यक्ति आयो भने 10जनाले बोलाउने त्यस्तो थिएन। सत्सङ्ग गर्नुभएको थियो, सत्सङ्गको प्रभाव थियो। ब्राह्मण कहिल्यै पनि धन सम्पत्ति ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ? यदि धनवान ठुलो हुन्छ भने हजुरले त अहिलेसम्म मेरो धन सम्पत्ति मात्रै नाप्नु भएको छ, धनवान मलाई त नाप्नु भएको छैन, नाप्नु भएको छ? नाप्नु भएको छैन। त्यसैले यदि हजुर मलाई नै नापिबक्स्योस्, हजुरका त्यो सुन्दर चरण मेरो शिरमा राखिबक्स्योस् प्रभु भनेर बताइसकेपछि आफ्नो शिरमा राख्नुभयो, शिर भरिन सकेन। बोले भक्तवत्सल भगवानको। त्यस पछाडि नभरिसकेपछि राजा आज मैले तिमीलाई छल्नको लागि आएको हुँ, तर मैले आएर छल्न सकिनँ। यस्तो किसिमबाट बताउन लाग्नुभयो, छल्न सक्नु भएन। त्यसो भए राजा तिमीलाई जे इच्छा लागेको छ त्यो माग, म त्यो तिमीलाई परिपूर्ति गरिदिन्छु भनिसकेपछि वामन भगवानले भन्नुभयो, मेरो राज्य जो सुतल लोक छ त्यो ठाउँमा मेरो दरबारमा हजुर द्वारपाल बनेर बसिदिनु पर्यो, द्वारपाल भएर बसिदिनु पर्यो भनेर वामन भगवानलाई हराइयो। वामन भगवान जानुभयो, सुतल लोकमा द्वारपाल बनेर बस्नुभयो। पछाडि यता लक्ष्मी माता लामो समय भयो, 6-8 महिना भइसक्यो, पतिदेव घरमा आउनुहुन्न, के हो वैकुण्ठ लोक रित्तै छ, पतिदेव आउनु भएको छैन। यसो सोच विचार गर्नुभयो। अन्तर दृष्टिद्वारा हेर्नुभएको त स्वामीले पतिदेव त बलि राजाको दरबारमा द्वारपाल भएर बस्नुभएको छ। त्यसपछि लक्ष्मी माता अब फेरि अर्को छल गर्नु पर्यो भनेर सुन्दर स्त्रीको रूप धारण गरेर बलि राजाको आश्रममा जानुभयो। बलि राजालाई, दाजु के छ हजुरको खबर, आराम कुशल त हुनुहुन्छ नि? अब कुनै पनि पुरुषले दाजु भनेर सम्बोधन गरिसकेपछि बहिनी नभनेर भए त भएन। बलि राजाको कुनै पनि दिदी बहिनी थिएन। लक्ष्मी माताले सोच्नुभयो, अब बलि राजालाई मैले तिहारको टिको लगाउँछु। तिहारको टिको लगाइसके पछाडि दिदीहरूलाई दक्षिणा दिने कुरा आउँछ है, दिनुहुन्छ दिनुहुन्न? दिदीहरूलाई दक्षिणा दिने कुरा आउँछ। दक्षिणा यदि बलि राजाले दिने विचार गरेर के लानुहुन्छ भनेर सोधे भने हजुरको द्वारपाल मान्छे बस्नुभएको छ, उहाँलाई नै मलाई दक्षिणा स्वरूपमा स्वीकार गरिबक्स भन्ने भन्ने सोच विचार गरेर जानुभयो। नभने नि यस्तै भयो। टिका लगाउनु भयो, टिका लगाएर दक्षिणा दिने बेलामा बहिनी तिमीलाई के चाहिएको छ, के को खाँचो छ? भर्खरै भर्खरै बिहे गरेर ल्याएका दुलैहरू माइत गयो भने छोरी तिम्रो ज्वाइँले राम्रो रेखदेख गर्नुभएको छ छैन, तिमीलाई के चाहिएको छ, के लगेर जान्छु भन्ने चलन हुन्छ। आमाले भन्नुहुन्छ भन्नुहुन्न? यस्तै किसिमबाट ल बहिनी तिमीलाई के चाहिएको छ भनेर भन्दाखेरि ठ्याक्क लक्ष्मी माताले भन्नुभयो, हजुरको दरबारमा छ द्वारपाल बस्नु भएको छ, उहाँलाई दिइबक्स्यो भनेपछि बलि राजाले सबै बुझ्नुहुन्छ। आज म फेरि अर्को किसिमबाट टक्के, उनी लक्ष्मी माता आउनुभएको रहेछ मलाई टिका लगाइदिनको लागि। लक्ष्मी माताले आफ्नो पतिदेव आफ्नो स्वामीलाई मबाट लिएर गइबक्स्यो। यस्तो किसिमबाट बलि र वामनको चरित्र बताइन्छ भक्तवत्सल भगवानको। यस्तो किसिमबाट अष्टम स्कन्ध भगवानका चरणमा अर्पण गर्दै अब हामीहरू नौ स्कन्धमा प्रवेश गरौँ। नौ स्कन्धमा के को बारेमा बताइएको छ भन्दा सूर्यवंश र चन्द्रवंशीय राजाहरूको विस्तारसँग यहाँ वर्णन गरिन्छ। यो कथा यदि राम्रोसँग सबै कुराहरू भन्ने हो भने बाबु 1000 वर्षसम्म कथा भनेको भनी गरेर पनि कथा सम्भव हुँदैन भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभएको छ। हामीले एकछिनमा कृष्ण जन्माउनु छ है, धेरै सुन्न त पाउँछ पाउँदैनौँ। एक किसिमबाट पहिला सूर्यवंशको कथा विस्तार गर्नुहुन्छ। सूर्यवंशमा सबैभन्दा पहिला ब्रह्माजीबाट विवस्वान मनुको उत्पत्ति हुन्छ। मनुका छोराहरू 10 भाइ हुन्छन्। इक्ष्वाकु निर्गत रियाति दिष्ट दिष्ट गरुचका नरेशचन्द्र वृषद्रंश नगवंश कविम्बेगुम। 10वटा पुत्रहरू हुन्छन्। 10वटा पुत्रहरू पछाडि गएर अलग अलग आफ्ना शाखा सन्तान विस्तार गर्नको लागि उनीहरू भइरहेका छन्। त्यस्तै एकजना शर्याति नाम गरेका ऋषि हुनुहुन्थ्यो। शर्याति नाम गरेका ऋषिको बारेमा पनि यहाँ विस्तारसँग वर्णन गरिन्छ। उनैका पुत्र एकजना नवक नाम गरेका ऋषि हुनुहुन्थ्यो। नवकको घरमा भगवानका परम पुत्र अम्बरीश राजाको जन्म हुन्छ। अम्बरीश राजा भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। भगवानलाई हर समय हर पल भगवान भन्दा अझै कुनैलाई पनि नदेख्ने, हरेक पल भगवानको ध्यान दृष्टिद्वारा भगवानलाई देख्ने यस्ता सर्वगुण सम्पन्न राजा अम्बरीश हुनुहुन्थ्यो। धेरै सूर्यको प्रभाव भइरहेको कारणले गर्दाखेरि लक्ष्मीनारायणको ध्यान धेरै ध्यान गरेको कारणले गर्दाखेरि बाबु म तिमीलाई केही चिज छोड्छु, यदि कुनै दिन तिमीलाई अप्ठ्यारो परिस्थिति आयो भने यो सुदर्शन चक्रले तिम्रो रक्षा गर्नेछ, लौ यो सुदर्शन चक्र राख भनेर त्यो दिनुभएको थियो सुदर्शन चक्र।
एक दिनको कुरा हो, अम्बरीश राजा एकादशीको व्रत एकादशी व्रत निराहार बस्नु भएको थियो।
निराहार बस्नु।
त्यही समयमा यो व्रत भङ्ग गर्नको लागि भनेर दुर्वाचा ऋषि जानुहुन्छ। दुर्वाचा ऋषिले आफ्ना धेरै शिष्य आदिलाई लिएर जानुभयो।